हुनुहुन्छ, दिल्लीमा छ, उपचार चलिरहेको छ र तीमध्ये कतिजनाले सरकारी सहयोग पाउँछ, कतिले पाउँदैन। र सरकारी सहयोग पायो भने पनि कसैले हेरी हेरी पाउँछ, कसैले ज्यादा पाउँछ, कसैले कम्ती पाउँछ। र कतिजना बिमारीहरू चाहिँ 2 साल 3 वर्षदेखि पनि 2 वर्ष 3 वर्ष भइसक्यो र डिकेके भवनमा गरेर बसेर उहाँहरूले आफ्नो परिवारको सदस्यको उपचार गरिरहेको कुराहरू उहाँले जानकारी गराउनु भयो। र उहाँसँग बातचित किन यति लामो उहाँहरूको 2 साल 3 साल किन ट्रिटमेन्टमा समय लाग्छ भन्ने कुराहरू गर्दाखेरि उहाँले भन्नुहुँदै थियो कि धेरैको पैसा हुँदैन र उपचार गर्नको लागि पैसाको जरुरत पर्छ र पैसा उहाँले त परिवारमा सिक्किममा भएको अन्य परिवारलाई पैसा मागी पठाउँछ र यहाँनिर पनि खोज्नु पर्यो र उहाँले पैसा खोजेर दिल्लीमा पठाउँदाखेरि उपचार एकदम ढिलो हुन्छ र कतिजना 3 सालदेखि बसिरहेको छ। घरको मान्छेले सदस्यले पैसा कमाउनु पर्यो, पैसा कमाएर पठाउँछ अनि त्यो पैसाले उपचार हुन्छ र त्यसले गर्दा ढिलो हुँदो रहेछ भन्ने कुराहरू गर्दै थियो। र उहाँहरूको कुरा सुनेर हामी त सोसियल मिडियामा देखिरहन्छौँ, फेसबुकतिर देख्छौँ कि मुख्यमन्त्रीले गएर धेरै सहयोग गरेको, स्वास्थ्य क्षेत्रमा धेरै सरकारले काम गरेको कुराहरू सुन्छौँ, तर हकिकत रियालिटी अर्कै नै छ, सिक्किमको यथार्थ अर्कै नै छ। र त्यही कुराहरू त्यहाँ हामीलाई सुनाइयो, हामीलाई भनियो र त्यहाँदेखि हामी सोच्दै थियौँ, चर्चा गर्दै थियौँ किन यस्तो छ त। र अमेरिकाको एकजना दार्शनिक फिलोसफर हुनुहुन्थ्यो र उहाँले भन्नुभएको छ कि अमेरिका आज जहाँ पुगेको छ उहाँको विचारले अमेरिका आज मजबुत भएको र उहाँको नाम थियो थोमस पाइन। र थोमस पाइन फिलोसफरले उहाँले भन्नुभएको छ कि poverty is a thing created by that which is called civilized life भनेर उहाँले भन्नुभएको छ। यसको अर्थ हो गरिबी भनेको सभ्य भनिने व्यवस्थाले नै सृजना गरेको कुरा हो भनेर उहाँले भन्नुभएको छ। र यो गरिबी पभर्टी चाहिँ यो चाहिँ प्रकृतिले बनाएको कुरो होइन। र उहाँले थोमस पाइनको भनाइअनुसार चाहिँ यो गरिबी चाहिँ प्रकृतिले बनाएको कुरा होइन, यो चाहिँ मान्छेले बनाएको, अघि हामीले बनाएको व्यवस्था, एउटा सिभिलाइज्ड सोसाइटीले, सभ्य समाजले निर्माण गरेको व्यवस्थाले क्रिएट गरेको, अघि बनाएको, सृजना गरेको चाहिँ गरिबी हो भनेर उहाँले भन्नुभएको छ। र यो संसारमा धेरैवटा देशमा गरिबी भन्ने छैन, गरिबी उन्मूलन भयो, तर अहिलेसम्म हामीले गरिबीको नाममा राजनीति गरिरहेको छौँ र गरिबी छ। र उहाँको भनाइअनुसार चाहिँ के भन्दाखेरि चाहिँ गरिब किन हुन्छ त, गरिब कसरी भयो? आज यही धरतीमा, यो संसारमा धेरैवटा ठाउँमा, देशमा गरिबी नै छैन, तर हाम्रोमा गरिबी किन छ भन्दाखेरि यो व्यवस्थाले र सिस्टमले बनाएको कुरा हो। र जब यो सिस्टम थिएन, सिभिलाइज समाज थिएन, सभ्य समाज बनिएको थिएन, त्योभन्दा अगाडि पनि मान्छेहरू थियो, मानिसहरू थियो। अनि त्यति बेला त्यो मानिसहरू जब मान्छेहरू थियो, त्यो सिभिलाइज समाज निर्माण भएको थिएन, त्योभन्दा अगाडि प्रकृतिमा जे हुन्थ्यो, है नेचरमा जे पाउँथ्यो, त्यो सबै मान्छेले समान तरिकाले उनीहरूले उपभोग गर्थ्यो, त्यसलाई उहाँहरूले कन्ज्युम गर्थ्यो। त्यस कारणले गर्दाखेरि यो अहिलेको व्यवस्था निर्माण हुनुभन्दा अगाडि चाहिँ यो संसारमा गरिब धनी भन्ने कुराहरू थिएन। गरिब र धनीको त्यो जुन चाहिँ आज फाका छ, जुन चाहिँ दूरी छ, त्योहरू थिएन। तर जब सभ्य समाज निर्माण भयो, सिभिलाइज सोसाइटी बन्यो, सिस्टम बन्यो, व्यवस्था बन्यो, त्यहाँदेखि गरिब र धनी निर्माण भयो। किनभने एउटा सिभिलाइज सिस्टममा, सभ्य समाजमा एउटा व्यवस्था बनाइयो, निर्माण गरियो, जुन चाहिँ व्यवस्थाले चाहिँ सबैलाई न्याय दिनु पर्यो। तर त्यो व्यवस्था अन्तर्गत व्यवस्थामा जम्मा भएको पुँजी, रिसोर्सेस चाहिँ केही मान्छेहरूको, केही ताकतवर मान्छे, पावरफुल मान्छेहरूको मात्रै त्यहाँनिर पहुँच भयो। र त्यस कारणले गर्दाखेरि चाहिँ गरिबहरू, पछौटे वर्गहरू, पछि परेकाहरूलाई चाहिँ केही उहाँहरूलाई दया, ठुलो नेतालाई, है, ठुलो मान्छेलाई दया आयो भने दियो, नत्र दिएन। त्यस कारणले गर्दाखेरि गरिबी बढ्दै गयो। र आज सिक्किममा पनि अझ किन 2-3 वर्षसम्म पनि अझ दिल्लीमा यसरी बस्नुपर्छ। र दिल्लीबाट फर्केर आएपछि मेरो केही सिक्किमका शुभचिन्तकहरूसँग उहाँ बातचितहरू भयो र बातचितहरू हुँदाखेरि मैले यो कुराहरू उहाँसँग गर्दाखेरि उहाँले भन्नुभयो कि फ्याक्ट कुरा हो, यो सत्य कुरा हो, यथार्थ कुरा हो, तर अब हामी विपक्षमा छौँ र सरकारको खालि विरोध गर्छ, आलोचना गर्छ यिनीहरू भनेर नै हामीलाई त्यसरी हाम्रो कुराहरूलाई सरकार पक्षले अघि ध्यान दिएर सरकारको समर्थकहरूले हाम्रो कुराहरूलाई मान्दैन, त्यो उहाँहरूको आफ्नै कुरा हो। तर कुरा के भन्दा यो यथार्थ सत्य कुरा हो कि धनी एकजना सिक्किमको एकदम करोडपति, उहाँलाई पैसाको दुःख छैन, त केही दुःखहरू छैन, प्रशस्त पैसा छ। उहाँको घरको परिवारको एकजना सदस्य बिमारी हुनुभएछ। अनि एक दिन मुख्यमन्त्रीसँग उहाँको भेटघाट भएछ। भेटघाट भएर सोधेको उहाँको परिवारले को कुराहरू गर्दाखेरि चाहिँ मेरो परिवारको सदस्य फल्ना अलिकति बिमार छ, उपचार गर्दैछु भनेर उहाँले भन्नुभएछ। त्यसो भन्दाखेरि मुख्यमन्त्रीले 1 करोड रुपियाँ पैसा उहाँलाई दिएछ, जो पैसाको जरुरत थिएन। र आज सिक्किममा धेरैजना गरिब परिवारहरूले आफ्नो जग्गा जमिन जम्मै बन्धकी राखेको छ, कतिले बेचेर उपचार गर्दाखेरि पनि उहाँहरूको आफ्नो परिवारको सदस्यलाई निको बनाउन सकेको छैन। भनेपछि थोमस पाइनले जुन चाहिँ कुरा भनेको छ आज यथार्थ, आज सिक्किममा पनि यो यथार्थ साबित हुँदैछ। आज सिक्किममा जति पनि गरिबहरू छ, असहायहरू छ, तपाईँहरूले आफ्नो भाग्यको कारणले गर्दा तपाईँहरू असहाय गरिब भएको होइन, आज व्यवस्थाले तपाईँलाई गरिब बनाएको छ र यही व्यवस्थामा सुधार आउनुपर्छ भन्ने हाम्रो अडानो, हाम्रो कुराहरू हो। र यो अप्रेल महिना सुरु भएको छ र अस्ति 31 मार्चसम्म सरकारले, सिक्किम सरकारले सिक्किममा 16,000 करोडभन्दाखेरि बेसी खर्च गर्यो। एक सालमा 16,000 करोडभन्दा बेसी खर्च गर्यो। जुन चाहिँ पैसा रकम चाहिँ भुटान एउटा देश चल्ने सरकारको जति पैसा छ त्योभन्दा 4,000 करोड बेसी चाहिँ सिक्किम एउटा राज्यले, राज्य सरकारले सिक्किममा खर्च गर्यो। त्यसको उपलब्धि के भयो? आज 16,000 करोड भन्दाखेरि बेसी एक सालमा खर्च गर्दाखेरि कतिको गरिबी उन्मूलन भयो, कति गरिब परिवारहरू माथि आयो, कति हजारले सिक्किममा रोजगार पायो, बेरोजगारले रोजगार पायो। यो कुराहरूको आज चर्चाहरू हुनुपर्ने, तर चर्चाहरू छैन। र त्यसले गर्दाखेरि चाहिँ आज धनीको लागि, हुनेको लागि सरकार हो र नहुनेको लागि चाहिँ सरकारले केही सहयोग गरेको जस्तो गर्छ, तर त्यो सहयोगले उहाँहरूलाई केही पनि भएको छैन। र आज जो पुगिसकेको वर्गहरू छ, जो उहाँहरूकोमा प्रशस्त मात्रामा छ, उहाँहरू चाहिँ आज सरकार ठिक छ भनेर भन्छ। किन भन्दाखेरि उहाँहरूको लागि सरकार ठिक छ, उहाँहरूलाई जरुरत नभएको कुराहरू सरकारले दिइरहेको छ। उहाँहरूको घरमा 2जना नोकरी छ भने 3जना हुँदैछ, 3जना छ भने 4जनाले नोकरी दिँदैछ, तर कसै घरमा एकजना नोकरी छैन। त्यो परिवार तडपिरहेको छ, त्यो परिवारले सहयोगहरू पाएको छैन। र यसै विषयमा आज म विशेष तपाईँसँग कुराकानी गर्न उपस्थित छु। र सरकारले एक सालको बजेट उहाँले प्रयोग गरिसकेको छ र यो दोस्रो कार्यकालको पनि एसकेएम सरकारले 2 वर्षको उहाँले बजेटलाई प्रयोग गरिसक्यो, युटिलाइज गरिसक्यो। 2 सालको बजेटलाई प्रयोग गरेपछि आज सिक्किम कहाँ छ, कहाँ उभिएको छ, हाम्रो बेरोजगारी कतिको समाधान भयो, जनताको दुःख तकलिफ सङ्घर्षहरू कतिको सहज भएर गएको छ, उहाँहरूको जीवनस्तर कतिको बढेको छ, व्यापार धन्दा कतिको बढेको छ। आज नयाँ बजेट सुरु हुँदाखेरि यसमा चर्चाहरू हुनु जरुरी छ, चर्चा गर्नुपर्छ। र अस्ति सरकारले सप्लिमेन्ट्री बजेट राख्यो र सरकारले फुल बजेट अहिलेसम्म राख्नु सकेको छैन। अस्ति मार्चको सुरुवातमै राख्नु पर्थ्यो, तर सिक्किम सरकारले अहिले आफ्नो बजेट प्लेस गर्न सकेको छैन, भोट एन्ड एकाउन्टमा चल्दैछ। र यो म्युनिसिपालिटीको चुनावले गर्दाखेरि, कोड अफ कन्डक्ट लागेको कुराले गर्दाखेरि उहाँहरूले यो भोट एन्ड एकाउन्ट गरेको, तर त्योभन्दा अगाडि बजेट बस्नु पर्थ्यो। सिक्किम सरकार अहिलेसम्म बजेट बस्नु सकेको छैन, किनभने सरकारलाई आज साह्रो परेको छ। दिल्लीबाट सिक्किमको बजेट कटौती भएको छ, घटेको छ र त्यसले गर्दाखेरि आज कसरी बजेट प्रस्तुत गर्ने, के गर्ने भनेर सरकार आपत्तिमा छ। र प्रत्येक साल सरकारले बजेट प्रस्तुत गर्दाखेरि आफ्नो बजेटसँग उहाँहरूले सरकारले मिडियम टर्म फिस्कल प्लान भन्छ। एक सालमा उहाँले के गर्ने, पैसा कहाँबाट कति आउँछ र काम कति, कुन कुन वर्गमा कति खर्च गर्ने भनेर उहाँले आफ्नो यो प्लान, योजना फिनान्स मिनिस्टरले, वित्तीय मन्त्रीले यो प्रस्तुत गर्नुपर्छ विधानसभामा। र यो अस्ति बजेट हुँदाखेरिको यो प्रस्तुत गरेको यो फिस्कल प्लान हो र त्यसको आधारमा काम गरेपछि सरकारले 6-6 महिनामा त्यसको रिभ्यू रिपोर्ट, रिभ्यू चाहिँ एसेम्ब्लीमा प्रस्तुत गर्नुपर्छ। त्यो उहाँहरूले राखेको रिपोर्ट अनुसार कति काम हासिल गरे, कति काम गरे भन्ने कुरा चाहिँ रिपोर्ट राख्नुपर्छ। र उहाँहरूले 16,000 करोड खर्च गर्ने यो प्लानमा बताएको थियो भने त्यो खर्च 6 महिनामा उहाँहरूले कति गर्यो, त्यो पैसा कहाँ कहाँबाट आयो भन्ने कुराहरू चाहिँ एसेम्ब्लीमा प्रस्तुत गर्नुपर्छ। र केही दिन अगाडि बसेको यो मार्च महिनाको अन्तमा बसेको सप्लिमेन्ट्री बजेटको क्रममा सिक्किमको मुख्यमन्त्रीले यो हाफ इयरली रिभ्यू रिपोर्ट 2025-26 को एसेम्ब्लीमा प्रस्तुत गरेको छ। र यो रिपोर्टमा के कुरो आएको छ भन्ने कुराहरू म एक दुईवटा कुराहरू यहाँहरू समक्ष आज राख्न चाहन्छु। र उहाँले भन्नुभएको छ कि यो सालमा सरकारले खर्च गर्ने चाहिँ 16,000 करोड सरकारले खर्च गर्दैछ। र 16,000 करोड खर्च गरेकोमा चाहिँ त्यसमा चाहिँ सरकारले लोन चाहिँ ऋण चाहिँ कति हजार करोड लिने भन्दाखेरि चाहिँ 3,302 करोड चाहिँ लोन लिएर ऋण चाहिन्छ, लोन लिएर हामी यो पालि सरकार चलाउँछौँ भनेर उहाँहरूले यो फिस्कल प्लान प्रस्तुत गर्नुभएको थियो। अनि यो प्लान प्रस्तुत गर्नु अस्ति भएको थियो र त्यसबाट उहाँहरूले कति के के हासिल गरे त भन्ने कुराहरू एक दुईवटा यहाँबाट म तपाईँ समक्ष कुरा राख्न चाहन्छु। र अस्ति हामीले टुरिज्म सेक्रेटरीको उहाँहरूको रिपोर्ट सुन्दै थियौँ। उहाँहरूले भन्नुहुँदै थियो कि टुरिज्म सिक्किममा एकदम बढेर गएको छ, टुरिस्ट एकदम ज्यादा आएको छ र टुरिस्टको कमी भएको छैन। टुरिस्ट त उहाँहरूले त 16-17 लाख कति टुरिस्ट आयो भनेर उहाँले आँकडा देखाउँदै थियो। अनि उहाँहरूको टुरिस्ट फुटफल सिक्किममा बढेको छ र टुरिज्म इन्डस्ट्रीमा चाहिँ केही असर परेको छैन, टुरिज्म राम्रो भएको छ भनेर उहाँले दावी गर्दै थियो। तर अस्ति मुख्यमन्त्रीले राखेको एसेम्ब्लीमा प्रस्तुत गरेको यो हाफ इयरली रिपोर्टमा यहाँनिर उहाँहरूले भनेको कुरा हो, सिक्किम सरकारले भनेको छ कि उहाँहरूले भनेको छ एक्साइज ड्युटी चाहिँ पुरा पैसा उठ्नु सकेको छैन। हामीले टार्गेट गरेको भन्दाखेरि 6 महिनामा कम्ती पैसा उठ्यो। किन कम्ती उठ्यो भन्दाखेरि चाहिँ due to disruption of national highway which affected supply and tourist movement resulting in lower liquor sales भनेर उहाँले भनेको छ। के भन्दाखेरि चाहिँ एक्साइज ड्युटी किन कम्ती उठ्यो भन्दाखेरि चाहिँ यो हाइवे राम्रो नभएको कारणले गर्दाखेरि टुरिस्टहरू कम्ती आयो। टुरिस्ट कम्ती आएको कारणले गर्दाखेरि सिक्किममा रक्सी कम्ती खपत भयो, रक्सी कम्ती बिक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो रक्सीबाट आउने एक्साइज ड्युटी चाहिँ हाम्रो कम्ती उठ्यो भनेर उहाँले भन्नुभएको छ। यो कुरा गर्नुभएको छ। अर्को कुरा गर्नुभएको छ कि मुख्यमन्त्रीले आफ्नो रिपोर्टमा भनेको छ नेसनल हाइवे घरिघरि बन्द भएको यो राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ टुरिस्ट एकदमै कम्ती आयो। यसले गर्दाखेरि चाहिँ गुड्स एन्ड सर्भिसेसबाट उठ्नुपर्ने, जीएसटीबाट उठ्नुपर्ने ट्याक्स पनि हाम्रो कम्ती भयो, किनभने डिमान्ड कम्ती भयो भनेर भनेको छ। त्यसको मतलब सिक्किममा टुरिज्म इन्डस्ट्रीलाई सबभन्दा यो नेसनल हाइवेजहरू रोडहरू राम्रो नहुँदाखेरि चाहिँ टुरिज्म इन्डस्ट्रीलाई असर परेको छ। अनि टुरिज्म इन्डस्ट्री असर पर्दाखेरि टुरिज्म राम्रो नहुँदाखेरि चाहिँ यसरी सरकारको ट्याक्स कलेक्सन कम्ती हुन्छ र यसले गर्दाखेरि चाहिँ सरकारले गर्नुपर्ने काम गर्नु सक्दैन र सरकारले जति खर्च गर्नुपर्ने 6 महिनाभित्रमा उहाँहरूले क्यापिटल एक्सपेन्डिचर भन्छ, उहाँले रोजगार सृजना गर्नको निम्ति नयाँ कुराहरू निर्माण गर्नको निम्ति 6 महिनामा उहाँहरूले खर्च गर्ने टार्गेट थियो, खर्च गर्नुपर्ने एक वर्षमा उहाँले क्यापिटल एक्सपेन्डिचर भन्छ, पुँजीगत यो एक्सपेन्डिचर उहाँहरूको जति छ त्यसमा चाहिँ 4,505 करोड एक वर्षमा खर्च गर्ने, त्यसको 50% खर्च गर्दाखेरि पनि उहाँहरूले करिबन करिबन 2,200 करोड जस्तो खर्च गर्नुपर्ने, तर 6 महिनामा उहाँले केवल 25% मात्रै खर्च गर्नु सक्यो। सिक्किममा कन्ट्र्याक्टर्सहरूले तपाईँहरूले वर्क अर्डर पाउनुभयो, काम स्याङ्सन भयो, तर सरकारकोमा पैसा नभएको कारणले गर्दा तपाईँले काम गर्नु सकेन र सरकारले यो कुरालाई एक्सेप्ट गरेको छ। पैसाको कमीले गर्दाखेरि पैसाको फ्लो भएन, सेन्ट्रल गभर्मेन्टले पनि हामीलाई दिनुपर्ने पैसा कम्ती दिएको कारणले गर्दाखेरि हामीले 50% गर्नुपर्ने काम चाहिँ 6 महिनामा केवल 25% मात्रै काम गर्नु सक्यौँ भनेर चाहिँ मुख्यमन्त्री स्वयंले आफ्नो रिपोर्ट प्रस्तुत गरेको छ। अनि कसरी यहाँ भाषणमा चाहिँ सिक्किम राम्रो भयो, ठिक भयो भन्दैछ? किनभने यो त उहाँले यो रिपोर्ट, यो जुन चाहिँ रिपोर्ट फाइनेन्स डिपार्टमेन्टले प्रस्तुत गर्छ, तयार गर्छ, यसमा झुक्क्याउनु पाउँदैन, ढाँट्नु पाउँदैन। यो त डेटा बेस हुन्छ, यसमा त नम्बर्स बताउनु पर्छ र यसले गर्दाखेरि चाहिँ सिक्किममा यसरी असर परेको छ। र अनि अर्को कुरा हामीले अस्ति देख्दै थियौँ कि सिक्किमले प्राइड अफ हिल अन्तर्गत चाहिँ 830 करोड पैसा पाए, केन्द्र सरकारले दियो भनेर मुख्यमन्त्री स्वयंले पनि आफ्नो सोसियल मिडिया पेज मार्फत चाहिँ भारत सरकारलाई धन्यवाद दिँदै थियो। अनि हिजो अस्ति उहाँ दिल्लीमा गएर केन्द्र सरकारको फिनान्स मिनिस्टर, वित्त मन्त्रीलाई धन्यवाद पनि दिएको हामीले न्युजहरूमा हामी देख्दै थियौँ, उहाँले धन्यवाद दिँदै थियो। यो प्राइड अफ हिल भनेको के हो? यो चाहिँ योपालि शब्द मात्रै प्रयोग गरेको। यो कोभिडको बादमा, कोरोना भाइरसको बादमा केन्द्र सरकारले एउटा स्किम बनाएको छ, त्यसलाई भन्छ 50 years interest free loan स्टेटलाई दिँदैछ। त्यो चाहिँ क्यापिटल इन्भेस्टमेन्ट भन्छ, नयाँ पूर्वाधार निर्माण गर्नुको लागि केन्द्र सरकारले 50 वर्षसम्म चाहिँ राज्य सरकारले लिएको जुन चाहिँ लोन हो यो, यसमा चाहिँ 50 वर्षभित्रमा तिर्यो भने इन्ट्रेस्ट लाग्दैन, ब्याज निर्ब्याजी हो। तर 50 वर्षदेखि बादमा तिर्यो भने विथ इन्ट्रेस्ट सिक्किम सरकारले यो पैसा तिर्नुपर्छ, फर्काउनुपर्छ। र यसलाई नै यो साल चाहिँ प्राइड अफ हिल अन्तर्गत चाहिँ सिक्किमलाई पैसा दियो। अनि सिक्किमले यो पैसा चाहिँ 2020-21बाट यो स्किम अन्तर्गत 50 years interest free loan चाहिँ सिक्किम सरकारले थाप्दै आएको, लिँदै आएको छ केन्द्र सरकारबाट। 2020-21मा 200 करोड लिएको छ। यो रिपोर्ट सिक्किम सरकारले एसेम्ब्लीमा प्रस्तुत गरेको रिपोर्टबाट मैले बताउँदैछु, यो हाम्रो कहीँ पनि बनावटी कुरा छैन। 2021-22मा 300 करोड लोन लियो यो अन्तर्गत। 2022-23मा 551 करोड 36 लाख रुपियाँ लोन लियो। 2023-24 सालमा सरकारले 7097 करोड 85 लाख रुपियाँ यो अन्तर्गत लोन लियो। 2024-25मा 1524 करोड 85 लाख रुपियाँ लोन लिएको छ यही अन्तर्गत, यो स्किम अन्तर्गत। अनि 2025-26मा यो स्किम अन्तर्गत सरकारले चाहिँ 1037 करोड लोन लियो। अनि यो साल चाहिँ केन्द्र सरकारले यो 50 years interest free loan पाउने पनि सिक्किम सरकारको घटाइदियो, अनि घटाएर 830 करोड मात्रै दियो। र यो लगातार 2023-24 देखि चाहिँ सिक्किमले यो पाउँदै गरेको लोनको रकम पनि घट्दै घट्यो। अन्य राज्यको बढेको छ तर सिक्किमको घट्दै गएको छ। अनि यो चाहिँ प्राइड अफ हिल भनेर सिक्किमले जुन चाहिँ सोच्दैछ, यो चाहिँ सित्तैमा केन्द्र सरकारले अघि तल बडे भाइले छोटे भाइलाई ग्रान्ट दिएको चाहिँ होइन, यो चाहिँ सिक्किमले लोन लिएको। र यो अन्तर्गत सिक्किम सरकारले 4400 करोड यो 2020-21 देखि चाहिँ सरकारले यो अन्तर्गत, यो स्किम अन्तर्गत चाहिँ सरकारले लोन लिएको छ। अनि यो लोन किन लिएको, यो स्किम किन बनाइयो भन्दाखेरि चाहिँ राज्यको कोभिडको कारणले गर्दाखेरि, कोरोनाको कारणले गर्दाखेरि जुन चाहिँ अर्थव्यवस्थामा राज्यलाई नोक्सानी भएको छ, धक्का पुगेको छ, त्यो अर्थव्यवस्था, त्यो इकोनोमीलाई रिभाइभ गर्नुको लागि यो पैसा हो। यो पैसाले सिक्किममा रोजगार सृजना गर्नुपर्छ, जब इम्प्लोइमेन्ट, जब क्रिएट हुनुपर्छ, या पूर्वाधार निर्माण हुनुपर्छ, इकोनोमिक एक्टिभिटी, आर्थिक गतिविधि बढेर जानुपर्छ, मान्छेको आय स्रोतको वृद्धि भएर जानुपर्छ। त्यसको लागि यो पैसा राज्य सरकारले पाएको। यो सिधै होइन, यो तिर्नुपर्छ राज्य सरकारले। तर यसको सदुपयोग कसरी हुँदैछ, यो पैसा ल्याएर कहाँ खर्च गर्दैछ, त्यो कुराहरू आज जान्नु जरुरी छ, सिक्किमले बुझ्न जरुरी छ। यो पैसाहरू जम्मै जम्मै दुरुपयोग हुँदैछ सिक्किममा। सिक्किममा भ्रष्टाचारको कारणले गर्दाखेरि यत्रो पैसा आउँदाखेरि सिक्किममा विकास देखिएको छैन। मैले अघि सुरुमा भने कि 12,000 करोडमा भुटान देश चल्दैछ। भुटान र इन्डियाको पैसाको भेल्यु बराबर हो। उहाँहरूको अस्तिको बितेको वर्षमा भुटान सरकारको बजेट 12,000 करोड थियो, हाम्रो 16,000 करोड भन्दाखेरि बेसी पैसा थियो। भनेपछि आज भुटानको भन्दाखेरि पनि हाम्रो जनसङ्ख्या कम्ती छ। हामी राज्य हो, अघि हामी देश होइन। त्यसमा केन्द्र सरकारको अनेकौं सेन्ट्रल स्पोन्सर्ड स्किम्सहरू अलग्गै तरिकाले चल्छ। हामीले डिफेन्समा खर्च गर्नु पर्दैन, आर्मीहरूमा खर्च गर्नु पर्दैन, केन्द्रले खर्च गर्छ। नेसनल हाइवेजहरूमा राज्यले खर्च गर्नु पर्दैन, केन्द्रले खर्च गर्छ। यहाँनिर सेन्ट्रल युनिभर्सिटी छ, केन्द्रले खर्च गर्छ, राज्यले खर्च गर्नु पर्दैन। भनेपछि आज हामी विकासको क्रममा कहाँबाट कहाँ पुग्नु पर्ने, पर क्यापिटा बजेट प्रत्येक व्यक्तिमा सबभन्दा ज्यादा हाम्रो पैसा छ सिक्किममा, देशमा। तर यो पैसाको आज त्यो अनुसारको विकास कहीँ न कहीँ देखिरहेको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ सब कुछ ठिकठाक छैन सिक्किममा र सबै कुराहरू ठिकसँग चलिरहेको छैन। र यो कुराहरू आज सबैले चिन्तन मनन गर्नुपर्छ। हाम्रो पार्टीलाई कतिले भन्ने गर्छ कि सिटिजन एक्सन पार्टीले गरेको कुराहरू ए माथिको कुरा गर्छ, जनताले कुरा बुझ्दैन भन्ने कुराहरू गर्छ। तर अहिलेसम्म चाहिँ राजनीति चाहिँ खास मुद्दामा सिक्किममा राजनीति नभएको कारणले गर्दाखेरि, खालि नहुने कुराहरूमा मात्रै यहाँ चर्चा गरेको कारणले गर्दाखेरि, खालि जनतालाई अल्मलाउने कुराहरूमा मात्रै यहाँनिर राजनीति गरेको कारणले गर्दाखेरि आज सिक्किम हामी बर्बाद हुँदैछ।
र सिटिजन एक्सन पार्टी त्यो नहुने अचाहिँदो कुरामा हामी गन्थन गर्नु अघि त्यहाँ हामी समय बर्बाद गर्नु चाहँदैन। जुन चाहिँ कुरो सिक्किमलाई आवश्यकता छ त्यही कुराहरू गर्दैछौँ र हामी जुन चाहिँ मुद्दामा सिटिजन एक्सन पार्टीले कुराहरू राख्दैछौँ, यो मुद्दा सिक्किमले बुझ्नै पर्छ, जान्नै पर्छ। प्रत्येक जनताले यो कुरा र हाम्रो कुरालाई चिन्तन मनन गर्नुपर्छ, बुझ्ने प्रयास गर्नुपर्छ अनि बुझेकोले उहाँहरूलाई बुझाउनु जरुरी छ। जबसम्म जनतामा यो चेतनाको विकास हुँदैनन् तबसम्म हामीले सोचेको जस्तो अघि फर्स्ट वर्ल्ड कन्ट्रीको जस्तो पूर्वाधार हाम्रो निर्माण हुँदैन, त्यो जस्तो हामी व्यवस्था हामी पाउँदैनौँ। त्यस कारणले यसमा याद गर्नुपर्छ। अर्को कुरा कि यही हो, हाफ इयरली रिभ्यू प्लानमा सिक्किम सरकारले लागेको रिपोर्टमा के छ भने कि स्टेटको जीएसडिपी भन्छ, सकल घरेलु उत्पादन भन्छ, एक सालमा एउटा राज्यले कति हजार करोडको कमाई गर्छ, कति हजार करोड कमाउँछ राज्यले। अघि यहाँनिर कृषकहरूले कृषि गरेर, नोकरी गर्नेले जब गरेर, फ्याक्ट्रीले, इन्डस्ट्रीले अनि होटल्सले सर्भिस क्रिएट गरेर यसले एक सालमा राज्यले जति पैसा आम्दानी गर्छ, कमाउँछ राज्यले, राज्यभित्र, सिक्किमको टेरिटोरीभित्र, सिक्किमदेखि बाहिर होइन तर सिक्किमभित्र सिक्किमकै मान्छे होस् या बाहिरको मान्छे सिक्किममा आएर जति पैसा रुपियाँ कमाउँछ त्यसलाई चाहिँ एक सालको जीएसडिपी भन्छ, ग्रस स्टेट डोमेस्टिक प्रडक्ट भनेर भन्छ। र यो बेला बेला केन्द्र सरकारले निर्देशन दिन्छ, एउटा गाइडलाइन तयार गर्छ कि राज्यको ऋण लोन चाहिँ यो जीएसडिपीको चाहिँ कति प्रतिशत चाहिँ लोन हुनुपर्छ, त्योभन्दा बेसी लोन लियो भने चाहिँ राज्यलाई खतरा हुन्छ भनेर चाहिँ यो चाहिँ केन्द्र सरकारले एउटा रिपोर्ट तयार गर्छ। त्यो रिपोर्ट अन्तर्गत चाहिँ राज्य सरकारले त्यसलाई फलो गर्नुपर्छ। अनि सिक्किमलाई चाहिँ टार्गेट दिएको छ 2025-26मा हाम्रो सकल घरेलु उत्पादनको जीएसडिपीको चाहिँ 27% मात्रै हाम्रो टोटल ऋण हुनुपर्छ। 27.9% मात्रै हाम्रो डेट टु जीएसडिपी भन्छ, यति मात्रै हाम्रो पर्सेन्टेज ऋण हुनुपर्छ। योभन्दा माथि गयो भने चाहिँ राज्यलाई भविष्यमा चाहिँ सङ्कट आइपर्छ, आर्थिक सङ्कटहरू राज्यले सामना गर्नुपर्छ, त्यो आर्थिक सङ्कट आइपर्छ भनेर चाहिँ यो केन्द्र सरकारले भनेको छ। फाइनेन्स कमिसनले सिक्किमलाई दिएको यो टार्गेट हो। तर 2025-26मा सिक्किम सरकारको लोनको एमाउन्ट कति पुगेको छ भन्दाखेरि केन्द्र सरकारले दिएको टार्गेट हो 27%, हाम्रो लोन छ 38%, 38%। भनेपछि चाहिँ हाम्रो चाहिँ 11%, केन्द्र सरकारले भनेको भन्दाखेरि हामीले 11% ज्यादा लोन लिइसकेको छौँ। जीएसडिपीको 11% ज्यादा लोन हायर, हामी हायर साइडमा गयो, माथि गइसकेको छौँ। यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ सिक्किम चाहिँ ऋणमा पुरा डुब्दैछ। हामीले 2%, 3%, 27 भनेको छ, 30% छ भने 3% ज्यादा जाँदाखेरि पनि त्यसलाई हामीले चित्त बुझाउँदा भयो। तर यो त 11% माथि गएको छ। अनि 11% माथि जाँदाको असर के हुन्छ भन्दाखेरि चाहिँ सरकारी नोकरी गर्नेले टाइममा तलब पाउँदैन, गभर्मेन्ट इम्प्लोइले टाइममा तलब पाउँदैन, पूर्वाधारको निर्माण हुँदैन राज्यमा, बेरोजगार बढ्दै जान्छ, गरिबी बढ्दै जान्छ, अनि पैसाको राज्यमा चलखेलहरू कम्ती हुँदै जान्छ। किनभने कि हाम्रो ज्यादा पैसा चाहिँ हाम्रो लोन सर्भिसिङ भन्छ, लोनको इन्ट्रेस्ट तिर्नुमा पैसा जान्छ, उता तिर्नुपर्छ। यसले गर्दाखेरि विकास गर्ने पैसा चाहिँ हाम्रो एकदमै कम्ती बच्दै जान्छ भनेर चाहिँ यसरी चाहिँ इकोनोमिस्टहरूले, अर्थशास्त्रीहरूले भन्छ। आज हामी बेला बेला कुरा सुन्दैछौँ, एक दुईवटा डिपार्टमेन्टको त आजसम्म पनि, आजको दिनसम्म 12 तारिकसम्म पनि तलब पाएको छैन भने हामी सुन्दैछौँ। पहिला 1 तारिक 2 तारिक तलब पाउने इम्प्लोइजले अहिले इम्प्लोइले आज 4 तारिक 5 तारिक पाउँदैछ। 4 तारिक 5 तारिक पहिला पाउनेले 6-7 पुग्दैछ, 6-7 पुग्नेको 9 नाङ्दैछ। र बिस्तारो है, एक दिन दुई दिन एक दिन त ढिलो भयो, 1 तारिकको ठाउँमा 3 तारिक त हामी तलब पाइहाल्यो नि त, 1को ठाउँमा 5 तारिक त पाइहाल्यो नि भनेर सरकारी कर्मचारी पनि ढुक्कै नपर्नु होला। यसको असर कहाँ भन्दाखेरि डेट टु जीएसडिपीको रेट हाई हुँदैछ, राज्यले लोन ज्यादा लिँदैछ, यसको कारणले गर्दाखेरि यो बिस्तारो यो देखा पर्दै जान्छ। र यसलेमा सुधार आएन, यो विषयमा सुधार आएन, यसमा सरकारले करेक्सन गर्नु सकेन भने चाहिँ बिस्तारो बिस्तारो 10बाट 15 पुग्छ, 15बाट 20 तारिक पुग्छ तलब, 20बाट 25, 25बाट उता नागेर चाहिँ त्यहाँदेखि एक एक महिनाको ग्याप हुँदै तलब पाउने स्थिति पुग्न सक्छ।
यस कारणले गर्दाखेरि यसको लागि फाइनेन्सियल डिसिप्लिन, आर्थिक अनुशासन अति नै जरुरी छ। सरकारले अचाहिँदो पैसाको खर्चहरूमा कटौती गर्नुपर्छ, तर सिक्किममा हेर्नुहोस्, अचाहिँदो खर्चको कटौती छैन। 200 जना त चेयरम्यान र एडभाइजर मात्रै बनाएर वर्षको 200 करोड भन्दाखेरि ज्यादा चेयरम्यान र एडभाइजर माथि मात्रै सरकारले खर्च गर्दैछ, ओएसडीहरू माथि खर्च गर्दैछ सरकारले। अनि त्यहाँदेखि एक्सटेन्सन दिएर, अचाहिँदो एक्सटेन्सन, रिसर्भिस, रिइम्प्लोइमेन्ट दिएर सरकारले महिनाको 200 देखि 300 करोड खर्च गर्दैछ। 12 वर्षमा 3000 करोड छ त उहाँहरूमाथि खर्च गर्दैछ। अनि यो अचाहिँदो खर्चहरू किनभनेदेखि उहाँहरूको जय जयकार गर्ने मान्छे तयार गर्नुको लागि आज अन्य मान्छेको भविष्य खतरामा पार्दैछ। यस कारणले गर्दाखेरि यो कुराहरू आज हामीले जुन चाहिँ कुराहरू भन्दैछ, यो हाम्रो झुट कुरा होइन, तर तपाईँहरू सबैजना यो रिपोर्ट पढ्नुहोस्। अनि यो आज अनलाइन छ है, केन्द्र सरकारले यो सबै कुरो अनलाइन गर्नुपर्छ भनेर यो एसेम्ब्लीको, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको उहाँहरूको वेबसाइट छ। अघि तपाईँ कहीँ पनि गएर गुगलमा गएर नेवा सिक्किम भनेर, NEVA नेवा सिक्किम भनेर सर्च गर्नुहोस्। त्यहाँनिर सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको तपाईँको त्यहाँनिर पोर्टल खोलिन्छ। त्यहाँ पोर्टल खोलेपछि त्यहाँनिर तपाईँको पेपर लेड भन्ने एउटा अप्सन हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस् अनि डेट हाल्नुहोस्। त्यो अनुसारले सरकारले एसेम्ब्लीमा के के कुराहरू राख्दै गएको छ त्यहाँ जम्मै पेपर पाउनुहुन्छ। अनि यो हाफ इयरली रिभ्यू रिपोर्ट पनि तपाईँहरू त्यहीँ पाउनुहुन्छ। अनि त्यहाँबाट तपाईँहरू पढ्नुभयो भने छ्याङ्गै बुझ्नुहुन्छ। र यो कुराहरू छ। र आज भाषण मात्रै ठुलो कुरा हो र सिक्किम चाहिँ लगातार रूपमा सिक्किम कमजोर हुँदैछ, आर्थिक रूपमा सिक्किम कमजोर हुँदैछ। यसमा चिन्तन मनन गर्नुपर्छ भन्ने पनि यहाँहरू समक्ष मैले कुरा राखेँ। अर्को कुरा, एउटा अस्ति सप्लिमेन्ट्री बजेट सेसन सरकारले राख्यो। त्यो बजेट, सप्लिमेन्ट्री बजेट मैले जम्मै पढेँ, हेरेँ। अनि हेर्दाखेरि चाहिँ के कुरा पाएँ भन्दाखेरि सरकारले नयाँ केन्द्रबाट आएको पैसाहरू जुन चाहिँ अनुदानहरू आएको छ त्यसलाई फेरि उहाँहरूले सप्लिमेन्ट्री बजेटमा प्रस्तुत गर्नुभयो र केन्द्रबाट आएको पैसामा चाहिँ राज्य सरकारले पनि आफ्नो 10% पैसा लाउनुपर्छ, लगानी गर्नुपर्छ, अनि मात्रै केन्द्रले नयाँ प्रोजेक्ट्सहरू दिन्छ। र यो सप्लिमेन्ट्री बजेटमा जम्मै कुरामा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ स्टेट सेयर जुन चाहिँ सेन्ट्रल गभर्मेन्टको स्किम्समा स्टेट सेयर दिनु पर्थ्यो, त्यसमा सप्लिमेन्ट्री बजेटमा के कुरा लेखेको छ भन्दाखेरि चाहिँ यो जति पनि एलोकेसन गरिएको छ, यो सप्लिमेन्ट्री बजेटमा पैसा छुट्याएको छ, यसले सरकारमा चाहिँ नयाँ भार, पैसाको भार कहीँ पनि पर्दैन। यो जम्मै कुरो चाहिँ अघि यो चाहिँ सलेन्डर, विभागले सलेन्डर गरेको पैसा नै यहाँनिर चाहिँ सलेन्डर गरेको पैसा नै यहाँनिर चाहिँ राखिएको हो भनेर चाहिँ यहाँ उहाँहरूको सप्लिमेन्ट्री बजेटमा लेखिएको छ। र यो बजेट पढ्दाखेरि मलाई के अचम्म लाग्यो भन्दाखेरि सिक्किमको मन्त्रीहरू चाहिँ रबर स्ट्याम्प मात्रै रहेछ, उहाँहरूको केही केही अधिकार छैन रहेछ, पावर छैन रहेछ भन्ने कुरा चाहिँ यो सप्लिमेन्ट्री बजेटबाट स्पष्ट भयो। किनभने सलेन्डर गरेको छ फाइनेन्स डिपार्टमेन्टलाई, सिक्किमको धेरैवटा सबै डिपार्टमेन्टले पैसा चाहिँ सलेन्डर गर्यो र एउटा बजेटमा छुट्याएको पैसा चाहिँ मन्त्रीले चाहिँ के चाहिँ मन्त्रीहरू यो चाहिँ इनएफिसियन्ट भएर, काम नलाग्ने भएर उहाँले खर्च गर्नु नसकेर फाइनेन्स डिपार्टमेन्टलाई वर्षको अन्तमा यो पैसा सरेन्डर गरेको हो कि चाहिँ उहाँहरूकोमा बजेट छुटिएर पनि जबसम्म मुख्यमन्त्रीको ग्रिन सिग्नल हुँदैन, मुख्यमन्त्रीले चलाऊ भनेर अधिकार दिँदैन, मन्त्रीले एकै पैसा चलाउनु पाउँदैन। अनि अन्तमा मुख्यमन्त्रीलाई कहाँ खर्च गर्नु मनपर्छ त्यो विभागको सेक्रेटरीलाई ल पैसा सरेन्डर गर फाइनेन्समा भनेर के सरेन्डर गराइँदैछ। त्यसले गर्दाखेरि चाहिँ यसरी जम्मै बजेटमा चाहिँ योपालि सप्लिमेन्ट्री बजेटमा चाहिँ सरेन्डर गराएको पैसा, विभागले सरेन्डर गरेको पैसा नै हामीले यता छुट्याएको हो भनेर चाहिँ यो चाहिँ फाइनेन्स डिपार्टमेन्टले आफ्नो सप्लिमेन्ट्री बजेटमा प्रस्तुत गरेको छ। अनि त्यो बजेटमा छुट्याएपछि मन्त्रीहरूको आफ्नो विभागको मन्त्रीकोमा पैसा छुटेपछि उहाँले आफ्नो स्किम्सहरू जनताको माग अनुसार, योजना अनुसार चाहिँ त्यसमा खर्च गर्नु पर्यो। तर जुन चाहिँ पैसा चाहिँ मान्नुहोस् आरडिडीको, रुरल डेभलपमेन्ट डिपार्टमेन्टको पैसा छुटिएको छ, त्यो आरडिडी मन्त्रीले त्यसलाई त इन्डिपेन्डेन्टली प्रयोग गर्नु पाउनु पर्यो नि त। तर उहाँको विभागले चाहिँ सरेन्डर गर्दैछ फाइनेन्स डिपार्टमेन्टलाई पैसा भने त त्यसको मतलब मन्त्रीकोमा काम गर्ने पावर छैन, अधिकार छैन। हरेक कुरो सेन्ट्रलाइज भएको छ र हामीले यो कुरा भन्दै आएको र योपालि सप्लिमेन्ट्री बजेटले चाहिँ स्पष्ट गरेको छ कि सिक्किममा जम्मै जम्मै कुराहरू छ मुख्यमन्त्रीसँग, यो चाहिँ सेन्ट्रलाइज छ र मन्त्रीको हालत त्यस्तो छ भने सिक्किमको एमएलए को हालत के होला, एमएलए के हो, अनि मुनिको चेयरम्यान एडभाइजर त उहाँहरूको त अब उहाँहरू त अब कस्तो स्थिति होला। त्यस कारणले गर्दाखेरि यो एउटा गम्भीर विषय हो, किनभने सरकार चल्ने जुन चाहिँ नियम छ, सिस्टम छ, त्यो अनुसारले सरकार पटक्कै चलेको छैन। जबसम्म एउटा व्यवस्था बनिँदैन तबसम्म हुँदैन। त्यस कारणले गर्दाखेरि मैले अघि भनेको थिएँ कि थोमस पाइनले भनेको कुराहरू यो सिस्टमले गरिबी जन्माउँदैछ, सिस्टमले नै यो व्यवस्थाले गरिब बनाउँदैछ र हामी सिक्किम गरिबहरू अघि हामी व्यवस्थामा, हामी सिस्टममा भर पर्दैछौँ, तर सिस्टमले बनिएको यो गरिबी हो। र त्यस कारणले गर्दाखेरि यो सिस्टममा जबसम्म सुधार आउँदैन अघि र सिस्टममा सुधार नआइन्जेल चाहिँ अघि गरिबी कहिले पनि हटेर जाँदैन र गरिबी रहि नै रहन्छ। यस कारणले गर्दाखेरि चाहिँ गरिबी चाहिँ व्यक्तिको असफलता होइन, एउटा व्यक्ति असफल भएर गरिब भएको होइन, तर यहाँनिर चाहिँ के भन्दाखेरि चाहिँ नीतिको असफलता हो, पोलिसी ठिक नभएको कारणले गर्दाखेरि चाहिँ आज सिक्किममा गरिबी भइरहेको छ। यस कारणले गर्दाखेरि व्यवस्था सिस्टम राम्रो भयो भने गरिबी घट्छ र गलत व्यवस्था भयो भने चाहिँ गरिबी बढ्छ र सिक्किममा पनि नयाँ खालको गरिबी आज बढेर गएको छ। र यो जम्मै कुराहरू हामीले त रिपोर्ट पढ्दाखेरि सरकारको जम्मै कुराहरू हेर्दाखेरि चाहिँ सिक्किमको सिस्टम व्यवस्था पटक्कै ठिक छैन। यसको असर चाहिँ आज सिक्किममा सबैभन्दा ज्यादा परिरहेको छ र यसमा सबै म युवाहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूले पनि यसमा अलिकति चासो लिएर यसमा अध्ययन चिन्तन मनन गर्नु जरुरी छ। र यो कुरा राख्दै यसमा थप तपाईँलाई जानकारी चाहियो भने हामी पार्टीबाट तपाईँलाई उपलब्ध गराउनेछौँ र पार्टीमा तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। र म अर्को विषयमा आउन चाहन्छु कि म्युनिसिपालिटीको चुनाव हुन गइरहेको छ र अब 99% सिटहरूमा अनकन्टेस्ट भइसकेको छ, काउन्सिलर्सहरू त्यहाँनिर घोषणा भइसकेको छ र सबैजना काउन्सिलर्सलाई बधाई छ, उहाँहरूलाई आफ्नो कार्यकालको लागि शुभकामना छ। अनि धेरैको मनमा प्रश्न छ, सिटिजन एक्सन पार्टी चुनावमा किन गएन, चुनावमा नजानुको कारण के हो भन्ने कुराहरू छ। र अस्ति हाम्रो स्पोक्स पर्सन्सले पनि यस विषयमा आफ्नो कुराहरू पार्टीको पक्षमा राखिसकेको छ र यसमा म ज्यादा कुरा गर्न चाहन्न, तर हामी चाहन्थ्यौँ कि यो इन्डिपेन्डेन्ट हुनुपर्छ, यो लोकल बडिजको स्थानीय निकायहरूको चुनाव इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने हाम्रो पनि धारणा विचार हो। जुन चाहिँ कुराहरू आज वर्तमान सरकारले एसकेएम पार्टीले पनि उहाँहरू विपक्षमा हुँदाखेरि उहाँहरूले आफ्नो घोषणा पत्रमा उहाँले यही कुराहरू भन्नुभएको थियो र उहाँले आफ्नो घोषणा पत्रमा यसरी लेख्नुभएको थियो कि एसडीएफ पार्टीले पञ्चायत चुनाव पार्टीगत आधारमा गराएर आफ्नो सत्ता शक्तिको भरमा गाउँले जनताको पञ्चायत नभएर चामलिङ र उसको परिवारको भ्रष्टाचार लुकाइदिने गोठालाहरू खडा गर्ने काम गर्दै आएको छ। एसकेएम पार्टीको सरकार आए पछाडि हामी आरक्षण व्यवस्थालाई यथावत राख्दै दलगत आधारमा गरिने पञ्चायत चुनावको प्रथालाई खारिज गरी जनताको स्वविवेकले आफ्ना गाउँले जनप्रतिनिधिहरू चुन्न पाउने जनताको अधिकार सुनिश्चित गर्नेछौँ भनेर उहाँले घोषणापत्रमा लेख्नुभयो। अनि उहाँहरू 2019मा यसकै आधारमा सत्तामा आउनुभयो। आए पछाडि उहाँले दलगत चुनाव हुने कानुनलाई उहाँले संशोधन गरेर दलगत चुनाव नगराउने निर्णय गर्यो। अनि चुनाव पनि भयो, म्युनिसिपालिटीको पनि भयो, अनि त्यसको बादमा पञ्चायतको पनि भयो। तर यो दोस्रो चुनावमा त्यसको बादमा त्यसरी चुनाव गराइयो अनि त्यसको आधारमा 2024मा उहाँहरू फेरि सत्तामा आयो। सत्तामा आएर अझ 32को सरकार भएपछि उहाँहरू फेरि आफ्नो यो वचनबाट बदलिएर फेरि पार्टीगतमा गयो र पार्टीगत चुनाव भयो भने पार्टीले आफ्नै कार्यकर्तालाई मात्रै दिन्छ र जनताले फ्रीले जुन तरिकाको सिक्किममा सानो राज्य भएको कारणले गर्दाखेरि जनतामा जुन चाहिँ रुलिङ पार्टीको दबाब हुन्छ, प्रेसर हुन्छ, यसले गर्दाखेरि चाहिँ सही प्रतिनिधि जनताले छान्नु पाउँदैन र सही प्रतिनिधि छान्ने व्यवस्था निर्माण होस् भनेर हामीले यो कुरोमा हामीले साथ समर्थन दिएको थियौँ। अनि पहिलाको डेटा हेर्दाखेरि पार्टीको चुनाव गराउँदाखेरि भन्दा चाहिँ पार्टीले चुनाव गराउँदाखेरि चाहिँ ज्यादा क्यान्डिडेट्सले कन्टेस्ट गरेको थियो पञ्चायत चुनावमा।
म्युनिसिपालिटी चुनावमा कन्टेस्ट गरेको थियो। यसले चाहिँ एउटा राम्रो अवसर दिएको थियो। राम्रो यङहरू जो चाहिँ पार्टीमा उहाँहरू कहिले काम गरेको थिएन, पार्टीको कार्यकर्ता थिएन, उहाँहरूले पनि अवसर पाएर राम्रो उहाँहरूले आज पञ्चायतमा राम्रो काम गरिरहेछ, म्युनिसिपालिटीमा केहीले राम्रो कामहरू गरे। तर आज फेरि सरकार पुरानै व्यवस्थामा गयो। त्यसको मतलब उहाँहरूले पनि बितेको 5 वर्षमा उहाँहरूको पुरानो आफ्नै घोषणापत्रको कुरा गर्नु हो भने 5 वर्षमा यति ज्यादा भ्रष्टाचार उहाँहरूले नेताले गरेछ कि उहाँहरूको भ्रष्टाचार लुकाइदिने मान्छे आज गाउँ गाउँ वार्ड वार्डमा चाहियो। त्यसको लागि उहाँले खडा गर्ने गरेको जस्तो तरिकाले चुनाव गरायो। र हामीले सोचेको थियौँ कि आम जनताहरू इन्डिपेन्डेन्ट चुनावमा खडा हुन्छ होला, चुनावमा आयो भने हाम्रो उहाँहरूलाई समर्थन हुन्छ, इन्डिपेन्डेन्टली हामी सपोर्ट गर्ने हाम्रो फैसला थियो पार्टीको। तर दुर्भाग्यवश सिक्किममा केही स्वतन्त्र उम्मेद्वारले नोमिनेसन गरे तापनि उहाँहरूलाई दबावमा उहाँहरूको विथड्र गराइयो र 99% सिटमा अनकन्टेस्ट गरायो एसकेएम पार्टीले। अनि साथै उहाँहरूले बीजेपीसँग गठबन्धन गरेर केही सिटमा बीजेपीलाई उहाँहरूले छोडिदियो, केही सिटमा उहाँहरूले जित्यो। र यसरी चाहिँ जनताले आफ्नो डेमोक्रेसीमा आफ्नो भोट हाल्ने अधिकारबाट जनता वञ्चित रह्यो, जनताले भोट हाल्नु पाएन। त्यस कारणले गर्दाखेरि आउँदो पञ्चायत चुनावमा पनि सरकारले यस्तै रणनीति अपनाउन सक्छ। त्यसको लागि चाहिँ सिटिजन एक्सन पार्टीले हाम्रो फैसलामा हामी पुनर्विचार गर्नेछौँ, किनभने एउटा पोलिटिकल पार्टीको जिम्मेवारी हो, हाम्रो एउटा दायित्व बन्छ कि जनताले आफ्नो इच्छा अनुसारले भोट दिने अवसर पाउनुपर्छ। तर यसमा पनि सरकारको जुन चाहिँ दबाब भयो, प्रेसर भयो, हामीले पोलिटिकल्ली हामी चुनावमा नजाने फैसला गरिसक्दाखेरि पनि इन्डिपेन्डेन्ट तरिकाले आएको चुनाव पार्टिसिपेट गरेकाहरूलाई पनि जबरजस्ती उहाँहरूलाई विथड्र गरायो। अनि धेरैवटा वार्डहरूमा चाहिँ उहाँहरूलाई चाहिँ प्रेसर दिएर, दबाब दिएर उहाँहरूलाई नोमिनेसन गर्नु दिएन। त्यसको मतलब अब पोलिटिकल पार्टी नै खडा हुनैपर्छ, यस्तो व्यवस्थासँग लड्नै पर्छ भन्ने हामीले सोच्दैछौँ र आउँदो दिनमा हामी यसमा सोच विचार गर्नेछौँ। र साथै अब म्युनिसिपालिटीको चुनाव भएको छ, अब उहाँहरूको अनकन्टेस्ट भइसकेको छ। तर हिजोअस्ति एसेम्ब्लीमा सिएजीको रिपोर्ट प्रस्तुत गरियो र सिएजीले पञ्चायत म्युनिसिपालिटीमाथि पनि उहाँले अडिट गर्छ, अडिट गरेर उहाँले रिपोर्ट प्रस्तुत गर्छ र अस्तिको मार्च महिनाको सप्लिमेन्ट्री बजेटमा यो पनि प्रस्तुत गरेको छ। र यसमा सिएजीको रिपोर्टमा स्पष्ट भनेको छ कि यो अर्बन लोकल बडिज युएलबी भन्छ अनि गाउँको पञ्चायतहरू भन्छ र उहाँहरू चाहिँ भारतको संविधान अनुसार गठन भएको सरकार हो। उहाँहरू कुनै सरकारको एजेन्सी होइन, उहाँहरू गभर्मेन्ट हो, सरकार हो। अनि उहाँहरूको सरकार चाहिँ सरकारमा चाहिँ के के अधिकार उहाँले प्रयोग गर्नु पाउँछ, कसरी उहाँले आफ्नो सरकार चलाउन पाउँछ भनेर चाहिँ म्युनिसिपालिटीको लागि चाहिँ भारतको संविधानको 12 सेड्युलमा, 12औं सेड्युलमा चाहिँ उहाँहरूको अधिकारहरू कुन कुन विभाग उहाँहरूमा ट्रान्सफर हुनुपर्छ भन्ने चाहिँ त्यो स्पष्ट उल्लेख गरिएको छ म्युनिसिपालिटीको। र यसमा 12 सेड्युलमा स्पेसिफाई गरेको छ 18वटा विषयहरू चाहिँ म्युनिसिपालिटीमा, म्युनिसिपल कर्पोरेसनमा, म्युनिसिपल काउन्सिलमा र नगर पञ्चायतमा यो अधिकार चाहिँ राज्य सरकारले हस्तान्तरण गर्नुपर्ने, त्यो चाहिँ ट्रान्सफर गर्नुपर्ने। तर अहिलेसम्म सिक्किममा चाहिँ यो 18वटा विषय मध्ये म्युनिसिपालिटीमा हस्तान्तरण गर्नुपर्ने विषयमा चाहिँ गान्तोक म्युनिसिपल कर्पोरेसनलाई केवल 7वटा विषयमा त हस्तान्तरण गरेको छ। त्यसको मतलब 11वटा विषयमा अझै पनि गान्तोकको म्युनिसिपल कर्पोरेसनलाई उहाँहरूले अधिकार दिएको छैन राज्य सरकारले। अनि रम्फू नगर पञ्चायतलाई केवल 5वटा विषयमा त हस्तान्तरण गरिएको छ। 18वटा मध्ये रम्फू नगर पञ्चायतलाई 5वटा गरिएको छ, हस्तान्तरण अधिकार उहाँलाई दिएको छ। अनि 4देखि लिएर 5वटा विषय चाहिँ नाम्ची म्युनिसिपल काउन्सिल, नयाँ बजार जोरथाङ म्युनिसिपल काउन्सिल र गेजिङ म्युनिसिपल काउन्सिल र सिङताम नगर पञ्चायत र मङ्गन नगर पञ्चायतलाई चाहिँ 4देखि 5वटा विषय मात्रै हस्तान्तरण गरिएको छ भनेर चाहिँ सिएजीको रिपोर्टमा आएको छ। र उहाँहरूले के के कुरा दिनुपर्ने हो त? अझ तपाईँ जो पनि काउन्सिलर्स हुनुभएको छ, तपाईँहरू आफ्नै पार्टीको हुनुभयो काउन्सिलर्स, अब तपाईँहरू आफ्नै पार्टीको अधिकार खोज्नुहोस्। तपाईँले आफ्नो 18वटा जुन चाहिँ तपाईँले पाउनुपर्ने अधिकार छ त्यो 18वटै तपाईलाई 12औं सेड्युल अन्तर्गत पाउनुपर्ने अधिकार तपाईँले अब खोज्नुपर्छ, माग्नुपर्छ। र यो कुराहरू तपाईमा ट्रान्सफर भयो भने त्यहाँ जनताले सुविधा पाउँछ। त्यो म्युनिसिपल एरिया, म्युनिसिपल काउन्सिल, नगर पञ्चायतको जनताले सुविधा पाउँछ, उहाँले सर्भिसेस बेटर तरिकाले पाउँछ। र के के पाउँछ, पाउनुपर्छ भन्दाखेरि चाहिँ urban planning including town planning, यो अर्बन टाउन प्लानिङहरू जम्मै चाहिँ म्युनिसिपल काउन्सिल, पञ्चायत, नगर पञ्चायतमा ट्रान्सफर हुनुपर्छ। तर केवल यो गान्तोक म्युनिसिपल कर्पोरेसनलाई मात्रै दिएको छ भन्ने कुरा छ, त्यो पनि जम्मै कुरो दिएको छैन। केवल रेगुलेसन, बिल्डिङ कन्स्ट्रक्सन रेगुलेसन मात्रै उहाँहरूलाई दिएको छ, अरू अधिकारै हस्तान्तरण गरिएको छैन। Regulation of land use and construction of buildings, त्यहाँ भएको जमिनहरूलाई कुन तरिकाले प्रयोग गर्ने अनि बिल्डिङ्सहरू कस्तो कन्स्ट्रक्सन हुनुपर्ने भन्ने अधिकार पनि यो जम्मै उहाँहरूमा ट्रान्सफर हुनुपर्ने, यो पनि केही आंशिक रूपमा पार्सियल्ली गान्तोक म्युनिसिपल कर्पोरेसनलाई दिएको छ, अरूलाई कसैलाई दिएको छैन। अनि त्यो तपाईँहरूको जुन जग्गा तपाईँ प्रतिनिधि हुनुहुन्छ त्यहाँनिर त्यो ठाउँको त्यो आर्थिक सामाजिक विकासको योजना बनाउने जम्मै तपाईँको अधिकार हो। इकोनोमिक डेभलपमेन्ट एन्ड सोसियल डेभलपमेन्टको प्लानिङ गर्ने चाहिँ तपाईँको जिम्मेवारी हो। यो अधिकार त कसैलाई पनि दिएको छैन, गान्तोक म्युनिसिपल कर्पोरेसनलाई पनि दिएको छैन, यसमा कसैलाई अधिकार अहिलेसम्म दिएको छैन। तपाईँकोमा भएको रोड्सहरू, जति पनि रोडहरू निर्माण गर्नुपर्ने कुराहरू छ तपाईँको एरियामा, रोड एन्ड ब्रिजेस तपाईँहरूको अधिकार हो भारतको संविधान अनुसार। यो अधिकार पनि कसै कर्पोरेसनलाई, म्युनिसिपल काउन्सिल्सलाई अनि नगर पञ्चायतलाई दिएको छैन भन्ने कुराहरू चाहिँ यहाँ स्पष्ट लेखिएको छ। यसरी लेख्दै लेख्दै चाहिँ तपाईँको 18वटा विषयमा कुन कुन विषय तपाईँले पायो, कुन चाहिँ पाएन भन्ने कुराहरू यहाँनिर चाहिँ अडिट गरेर भनेको छ। अनि अडिटमा अनि यो चाहिँ दिनुपर्छ भनेर चाहिँ सिएजीले पनि भनेको छ। अनि केवल तपाईँको त्यहाँनिर जनप्रतिनिधि भएर ए नेताले मलाई टिकट दियो, मलाई यो ठाउँ दियो भन्ने मात्रै होइन, तर जनताको सर्भिसेस, जनतालाई सेवा दिनुको लागि तपाईँलाई संविधानले दिएको अधिकार पनि तपाईँले खोज्ने हिम्मत आँट गर्नुपर्छ। र इन्डिपेन्डेन्ट हो भने यो अधिकारहरू माग्नु सक्छ, यो अधिकारहरूलाई उहाँले सरकारबाट मागेर जनताको काम गर्नु सक्छ। तर आज सरकारको पक्षकै जम्मैजना पञ्चायत हुँदाखेरि यो कतिवटा अधिकारहरू उहाँहरू माग्नु सक्दैन। सरकारको दबाब हुन्छ, प्रेसर हुन्छ, पार्टी विरोधी कुराहरू भन्ने भन्छ। अनि अब उहाँहरू मन्त्रीले आफ्नोमा पावर राखेको हुन्छ, मुख्यमन्त्रीले आफ्नो पावर राखेको हुन्छ। यसले गर्दाखेरि चाहिँ यो लोकल सेल्फ गभर्मेन्टहरू, स्थानीय सरकार मजबुत हुँदैन र यसलाई इन्डिपेन्डेन्ट राख्नुपर्छ भन्ने हाम्रो विचार हो, धारणा हो। तर यसलाई इन्डिपेन्डेन्ट राख्ने सरकारको मकसद ठिक थिएन। र अहिले सरकार हेऱ्यो भने सरकारको मुखियाले हरेक कुराहरू उहाँले त बदलिन्छ, कुरा बदलिन्छ। उहाँले आफैले के बोले उहाँलाई पत्ता हुँदैन, पहिला के बोले पछाडि के बोले पत्ता हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँको बोलीको के टुङ्ग नै छैन। अनि त्यस कारणले गर्दा उहाँहरूले यसरी निर्णयहरू पनि उहाँहरूले बदलिँदैछ र यो निर्णयले सिक्किमको आम जनताले सोचेको चिताएको बजारबाट जो तपाईँहरूले आफ्नो प्रतिनिधि फल्ना भयो भने राम्रो हुन्छ होला भन्ने जुन सोच्नु भएको थियो, त्यस्तो प्रतिनिधि छान्ने अवसर पाउनु भएन र त्यसमा हामीले पनि पार्टिसिपेट गरेनौँ र हामीले पार्टिसिपेट नगर्नुको कारण हामीले बताइसकेको छौँ भने आउँदो दिनमा अवश्य पनि हामी यो विचारमा, यो हाम्रो जुन चाहिँ फैसलामाथि पुनर्विचार गर्नेछौँ र के गर्दाखेरि सिक्किमलाई राम्रो, सिक्किमको प्रजातन्त्रलाई मजबुत गराउन सकिन्छ त्यो फैसला हामी गरेर आउँदो दिनहरूमा तपाईँ समक्ष आउनेछौँ भन्ने तपाईँलाई वचन दिँदै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र अर्को विषय छ, आज सिक्किममा चर्चा चलिरहेको छ कि फेरि सिक्किम सरकारले धेरैवटा स्कुलहरूलाई बन्द गर्ने निर्णय गरिसकेको छ। किन बन्द गर्ने भन्दाखेरि इनरोलमेन्ट कम्ती भयो, एकदम त्यहाँनिर विद्यार्थी कम्ती भयो र इनरोलमेन्टै नभएको कारणले गर्दाखेरि नानीहरूको भर्ना स्कुलमा भएको छैन गभर्मेन्ट स्कुल भनेर उहाँले क्लोज गर्दैछ। अनि यसको एउटा कारण बताउँदैछ कि लो बर्थ रेट, एकदम जन्मदर कम्ती हुँदैछ, नानीहरू छैन भन्ने कुरा हुँदैछ। जुन चाहिँ तर्क सरकारले दिँदैछ, यो तर्क सरकारको तर्कमा कहीँ पनि ठोस आधारहरू छैन। यो त केवल सरकारले स्कुल बन्द कसरी गर्न सकिन्छ भन्ने कुरा उहाँले उपाय खोज्दैछ। र यो 7 वर्षमा सिक्किम सरकारले सिक्किमको गाउँहरूमा 500वटा भन्दाखेरि ज्यादा रक्सीको दोकानहरू खोलेको छ, लिक्वर सपहरू, रक्सीको दोकानहरू खोल्यो। र यो कुराहरू आज सिक्किममा चर्चा गर्नु जरुरी छ र हाम्रो पार्टीले हाम्रो कुराहरू अस्ति राखिसकेको छौँ। यसमा म थप कुराहरू आज राख्न चाहन्छु।
आज शिक्षा व्यवस्थामा सबभन्दा राम्रो मानिएको देश फिनल्यान्ड हो। फिनल्यान्ड भन्ने देशले पनि इनरोलमेन्ट कम्ती भएको कारणले गर्दा धेरैवटा स्कुलहरू बन्द गरेको छ। अनि उहाँहरूले किन बन्द गर्यो भन्दाखेरि उहाँहरूको देशमा पनि एकदम जन्म दर एकदम घटेर गएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूकोमा पनि एकदमै जन्मदर कम्ती छ। त्यस कारणले गर्दाखेरि स्कुलहरू बन्द गर्दैछ भने अब सिक्किममा पनि त्यस्तै अवस्थाहरू सरकारले भनिरहेको छ कि एकदमै इनरोलमेन्ट कम्ती छ भनेर। तर फिनल्यान्डमा चाहिँ प्राइभेट स्कुल्सहरूको मात्रा बढेको छैन। त्यहाँको विद्यार्थीहरू गभर्मेन्ट स्कुल छोडेर प्राइभेट स्कुलमा जाँदैन। अनि त्यहाँनिर फिनल्यान्डमा चाहिँ एकदमै प्राइभेट स्कुलै छैन। सबै प्यारेन्ट्सले चाहिँ 99.9% मान्छेले चाहिँ गभर्मेन्ट स्कुलमा त्यहाँनिर शिक्षा दिन्छ, शिक्षा लिन्छ, गभर्मेन्ट स्कुलै जान्छ। तर हाम्रो चाहिँ कन्डिसन्स के छ भन्दाखेरि प्राइभेट स्कुलको इनरोलमेन्ट बढ्दैछ, प्राइभेट स्कुल खोलिरहेको छ, प्राइभेट स्कुल बढिरहेको छ, तर गभर्मेन्टको चाहिँ क्लोज हुँदैछ, बन्द हुँदैछ। त्यसको मतलब यहाँनिर चाहिँ नानीहरू स्कुलमा भर्ना हुने कमीको कुरा होइन, यहाँनिर चाहिँ क्वालिटीको कुरा हो। किन भन्दाखेरि कन्टिन्युसली हामीले जनताको जुन चाहिँ भरोसा जित्नुपर्ने गभर्मेन्ट स्कुल्सले क्वालिटी एजुकेसनमा हामी कहीँ न कहीँ चुकिरहे, जनताले गभर्मेन्ट स्कुल्समाथि भरोसा गुमाउँदैछ, त्यस कारणले गर्दाखेरि प्राइभेट स्कुल्समा जाँदैछ भने अब सिक्किममा मुख्यमन्त्रीको स्वयं आफ्नो घरमा, आफ्नो प्राइभेट घरमा, आफ्नो घरमा चाहिँ प्राइभेट स्कुलको हस्टेल उहाँले सुरु गराएको छ, प्राइभेट स्कुल खोलाएको छ भनेपछि चाहिँ उहाँको इन्टेन्सन, मकसद चाहिँ गभर्मेन्ट स्कुललाई मजबुत गर्नु होइन। र 7 साल सरकार आए पछाडि चाहिँ गभर्मेन्ट स्कुललाई अझै उहाँले स्ट्रेन्थन गर्नु, मजबुत गर्नु, त्यहाँ क्वालिटी एजुकेसन इन्स्योर गर्नु के के कामहरू गरे त, उहाँहरूको इनिसिएटिभ के के भयो त, के के पोलिसी एडप्ट गर्यो, अनि त्यसको रिजल्टहरू के आयो जनतालाई बताइएको छैन। तर केवल भन्यो कि इनरोलमेन्ट बढाउनुहोस्, तपाईँको कम्ती भयो भन्छ। हिजो अस्ति कहीँ न उहाँले भन्दै गरेको कहाँ सुनेको जस्तो मलाई लाग्छ कि टिचर्सहरूलाई तपाईँले केही त गर्नुहोस् न अघि भनेर उहाँले टिचर्सहरूलाई भन्दै थियो। पोलिसी बनाउँछ आफू, टिचरलाई ट्रान्सफर गर्छ आफू, अनि धेरैवटा स्कुलमा टिचरको सर्टेज छ, त्यहाँनिर टेम्पोरेरी जब गर्ने भाइ बहिनीहरूले त्यहाँनिर पढाइरहेको छ। टिचरलाई डेपुटेसनमा लगेर हेडमास्टर, पिजिटी, जिटीलाई जम्मै डेपुटेसनमा लगेर उहाँको एकदम पार्टीलाई सहयोग गर्नेहरूलाई डेपुटेसनमा लगेर एसडिएमदेखि लिएर बिडिओदेखि लिएर ठुल्ठुलो पदमा उहाँले राखेको छ, गाडीमा कुद्ने बनाएको छ, अनि ठुल्ठुलो उपलब्धिहरू उहाँहरूलाई सहयोगहरू गरेको छ। अनि अर्को सँगै टिचर गर्ने टिचरलाई चाहिँ उहाँलाई भिक्टिमाइज गरिरहेको छ। उहाँलाई भिक्टिमाइज गरेर कुन कुन जग्गामा पुर्याइरहेको छ भने कहाँ सिक्किममा एउटा इन्भाइरोमेन्ट कहाँ बनिएको छ कि टिचरहरू आफै पनि जोसिएर म बेस्ट एजुकेसन दिन्छु भन्ने इन्भाइरोमेन्ट, इकोसिस्टम गभर्मेन्टले बनाउन सकेको छैन। सरकारले स्कुल क्लोज गर्नुभन्दा अगाडि है यो जम्मै कुरोको व्यवस्था निर्माण गर्नु पर्यो। त्यो नानीहरूलाई कहाँ सिफ्ट गर्दैछ, त्यो इन्फ्रास्ट्रक्चर ठिक गर्नु पर्यो। तर केही नगरिकन यो बन्द गर्दैछ र यो बन्द जुन तरिकाले सिक्किममा स्कुलहरू बन्द गर्दैछ यो चाहिँ राम्रो सङ्केत होइन। किन भन्दाखेरि साइकोलोजिकल्ली के भन्छ भन्दाखेरि नानीहरू चाहिँ अघि सानो नानीहरू चाहिँ प्यारेन्ट्सको साथमा बस्नुपर्छ, अभिभावकको साथमा उहाँहरू बसेर शिक्षा लियो भने चाहिँ त्यो नानी उसको एट्याचमेन्ट, फ्यामिली बन्डिङ राम्रो, परिवारसँग राम्रो सम्पर्क हुन्छ, बन्डिङ हुन्छ, गाउँलेसँग उसको त्यो एउटा त्यही गाउँमा बसेर परिवारमा बसेर स्कुल जाँदाखेरि चाहिँ उसलाई सानैदेखि सेन्स अफ सेक्युरिटी भन्छ, सुरक्षाको भावना उसमा आउँछ। तर जब हामी नानीहरूलाई हस्टेल पठाउँछौँ, बाहिर पठाउँछौँ सानोदेखि, तब फ्यामिलीसँग परिवारसँग बन्डिङ पनि बिस्तारै बिस्तारै घट्दै जान्छ। परिवारसँगको एउटा सम्बन्ध, इमोसनल एट्याचमेन्ट जुन चाहिँ हुनुपर्छ त्यो पनि घट्दै जान्छ र यसले गर्दाखेरि चाहिँ उहाँहरूको सेन्स अफ सेक्युरिटी बन्छ है, उहाँहरू अलिकति असुरक्षित फिल गर्छ। यसले चाहिँ त्यो नानी बढेर ठुलो भएर पनि उसको दिमागमा यसको ठुलो असर पर्छ भनेर चाहिँ साइकोलोजिस्टहरूले भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रत्येक गाउँमा एकदमै राम्रो स्कुल हुनु, अघि गुणात्मक शिक्षा दिने स्कुलहरू हुनु अति नै जरुरी छ। तर आज त्यो स्कुलको टिचर्सको उहाँको कमीको कारणले गर्दा होइन, तर सरकारको पोलिसी ठिक नभएको कारणले गर्दाखेरि आज अघि जनताले सरकारी स्कुलमाथिको विश्वास गुमाउँदैछ र अनि कर पर्दैछ नानीको भविष्यको लागि, मेरो नानी छोराछोरीको भविष्यको लागि भनेर परिवारदेखि टाढो नानीलाई राख्नुपर्ने बाध्य हुँदैछ। र यस्तो कुराले गर्दाखेरि चाहिँ हाम्रो सिक्किमको जुन चाहिँ एउटा सिक्किम एउटा जुन चाहिँ एउटा सशक्त सिक्किम बनिनुपर्छ, त्यही नानीहरू भोलि ठुलो भएर एउटा सशक्त सिक्किम निर्माण गर्ने जुन चाहिँ हाम्रो उहाँहरू नानीहरू छ, उहाँहरूको शिक्षामा चाहिँ सबभन्दा ठुलो असर पर्दै जाँदैछ र सरकार कहीँ कहीँ गम्भीर छैन। र अस्ति भाषण गरेको उहाँले 2 दिन पछाडि टिचरलाई डेपुटेसन मैले पनि लगेर बर्बाद गरी पठाएँ भने पोहोर पनि यही भाषण गर्दै थियो टिचरलाई एड्रेस गर्दाखेरि, हिजो अस्ति पनि त्यही भाषण गर्दै थियो। पोहोर भाषण गरेपछि एक सालमा कम त टिचरलाई डेपुटेसनमा लगेन, अस्ति पनि भाषण गरेको 2 दिन पछाडि फेरि उहाँले डेपुटेसनमा लगिहाल्यो, एकजना टिचरलाई लगेर ठुलो पद दिइहाल्यो। अनि उहाँहरूको बोलीको टुङ्गो छैन। त्यस कारणले गर्दाखेरि सिक्किममा जनताले अब के हेरेर विश्वास गर्ने है? सरकारको जो मुखिया छ उहाँले अब यो 7 वर्षमा सिक्किममा 50वटा भन्दा बेसी त स्कुल बन्द गरिसक्यो, 50वटा भन्दाखेरि ज्यादा गाउँहरू त सुनसान बनायो। किन गाउँमा स्कुल हुनु भने त्यो गाउँको विकास मानिन्छ। हामी गाउँलेसँग त्यो स्कुलको भावनात्मक हाम्रो एट्याचमेन्टहरू हुन्छ, त्यो जम्मै कुरो त लथालिङ्गै बनाइसकेको छ भने त्यस कारणले गर्दाखेरि यो एउटा गम्भीर विषय छ। र साँच्चै इनरोलमेन्ट घट्यो भनेर टिचर्सलाई दोष दिनु होइन, टिचर्सलाई दोष दिएर हुँदैन, टिचरको केही पनि दोष छैन। म हिजो एउटा गाउँमा गएको थिएँ, त्यो गाउँमा जाँदाखेरि प्राइभेट स्कुल रहेछ, बिचमा मैले प्राइभेट स्कुलमा त्यहाँ सोधेँ त इनरोलमेन्ट कतिजना छ भन्दाखेरि 55 जना भन्दै थियो गाउँभित्र प्राइभेट स्कुल। अनि निकै रहेछ त यो प्राइमेरी स्कुलमा पनि 55 जना भन्दाखेरि, होइन धेरै थियो नि, योपालि 9 जना त उतालो गभर्मेन्ट स्कुल बन्द हुने भएछ। अनि त्यो प्यारेन्ट्सहरू सल्लाह गरेर 9 जना त हाम्रो यो प्राइभेट स्कुलले नै गभर्मेन्ट स्कुल चाहिँ बन्द नहोस् भनेर पठाइदिएर पो, न त हाम्रो त 60+ हो भनेर भन्दै थियो। आज त्यहीँनिर त्यो जुन चाहिँ प्राइभेट स्कुल छ टिनले बारेको छ, च्यादरले बारेको छ, कन्क्रिटको छैन, तर पनि त्यहाँनिर आम जनताको भरोसा कसरी बढ्यो? तर गभर्मेन्ट स्कुल कन्क्रिटको बनाएको छ, लाखौँ रुपियाँ खर्च गरेको छ, त्यहाँ किन टुट्दैछ भन्दाखेरि चाहिँ त्यहाँ पढाउने टिचरहरू कति बेला ट्रान्सफर भएर कहाँ पुर्याउँछ थाहा हुँदैन, कति बेला त्यहाँबाट कहाँनिर पुर्याउने याद हुँदैन र त्यो अनसर्टेन्टी छ। टिचर्सहरूमा पनि एउटा त्यो काम गर्ने जाँगर छैन, किनभने सँगैको मैले भने सँगैको साथी बिडिओ भएर गाडीमा कुदिरहेको, सँगैको साथी एसडिएम भएर भिआइपी बालेर कुदिरहेको छ, सँगैको साथी इन्सपेक्टर भएर एकदम पढाउनु परे पढाएको छैन भने उहाँलाई कहाँबाट जोस आउँछ? अनि अर्को रिक्रुटमेन्ट पनि छैन, टिचर रिक्रुट गरेको छैन, धेरैजनाले रेगुलर हुनुपर्ने अहिलेसम्म रेगुलर उहाँले रेगुलर हुने अवसर पाएको छैन। त्यस कारणले गर्दाखेरि एजुकेसन सिक्किममा शिक्षा र स्वास्थ्य क्षेत्रलाई चाहिँ यो सरकारले बर्बादै गरिसकेको छ। र यस्तै तरिका धेरै सालसम्म सरकारले यसमा सुधार ल्याएन भने सिक्किम आर्थिक रूपमा पनि हामी त बर्बाद भयौँ भयौँ, तर हाम्रो जो नानीहरू छ है, उहाँहरू भविष्यमा आएर सिक्किम सम्हाल्नुपर्ने नानीहरू छ, उनीहरू पनि परिवारदेखि टाढो रहनुपर्ने, परिवारदेखि अघि टाढै बस्नुपर्ने अवस्थामा चाहिँ यसरी सिक्किम सरकारले स्कुलहरू बन्द गरेर पुर्याउँदैछ। र स्कुल बन्द गर्नुभन्दा अगाडि सरकारले आफ्नो पुरा इनिसिएटिभ लिएको हुनुपर्छ, पुरा प्रयास गरेको हुनुपर्छ। जम्मै कुरा गरेर केही कुरा भएन भने त्यति बेला अन्तिम रेजोर्ट एकदमै इनरोलमेन्ट छैन, क्वालिटी एजुकेसन त्यहाँ कम्ती स्टुडेन्टमा दिनु सक्दैन भने, जसरी फिनल्यान्डले पनि बन्द गर्यो धेरैवटा स्कुल भने, त्यस्तो अवस्था सरकारलाई आइपर्नु सक्छ, तर त्यो त अन्तिम हुनु पर्यो। तर प्राइभेट स्कुलमा चाहिँ इनरोलमेन्ट बढ्ने, गभर्मेन्टमा घट्दैछ भने चाहिँ गभर्मेन्टले, सरकारले कि आफूलाई सोच्नु पर्यो कि हामीबाट कहीँ न कहीँ गल्ती हुँदैछ, हाम्रो पोलिसिसमाथि गल्ती छ, हामीले कहीँ न कहीँ गल्ती गर्दैछौँ भन्ने सरकारले यो कुराहरू चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ भन्ने म यो कुरा राख्न चाहन्छु। अनि अर्को कुरा अघि पनि भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि हामीले नानीहरूलाई, छोराछोरीलाई हस्टेलमा राख्दा, घर परिवारदेखि टाढो राख्दाखेरि हाम्रो परिवारको अघि जुन चाहिँ बन्डिङ छ त्यो पनि कमजोर कमजोर हुँदै जान्छ। हामी गाउँ समाजमा देख्दैछौँ कि आज सानोदेखि नानीहरूलाई बाहिर पाखा राख्दाखेरि एक त त्यो गाउँघरसँग त्यो नानी चिर परिचित हुँदैन, गाउँले चिन्दैन, हामी एकअर्कासँग हाम्रो सम्पर्क हुँदैन। त्यसले धेरै नै उसको बादमा आएर पनि ऊ पढिसकेर गाउँको एडजस्टमेन्टमा गाउँमा आएर बस्नु, उहाँहरूको गाउँमा आएर के काम गर्नु उहाँलाई असुविधा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ब्रेन ड्रेन, गाउँबाट चाहिँ पलायन भएर सहर बजारमै हाम्रो युवाहरू पढेको भाइ बहिनीहरू बस्ने चलनहरू बढ्दै जान्छ। यसले गर्दाखेरि बिस्तारो बिस्तारो हाम्रो गाउँहरू खाली हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि सरकारको टप मोस्ट प्रायोरिटी भनेको, सरकारको प्राथमिकता भनेको गाउँमा भएको स्कुललाई कसरी हुन्छ? कसैले पनि आफ्नो नानीलाई टाढो पढाउनु नपरोस्, त्यस्तो स्कुल चाहिँ आज बनाउनु जरुरी छ। अझ मेरो पनि नानी, मेरो पनि छोरी बाहिर पढ्छ, सिलगढीमा मेरो छोरी पढ्दैछ। अनि अब मैले पनि नानीलाई बाहिर पठाएँ, किनभने त्यो व्यवस्थाको अन्तर्गत मैले पनि पढाएँ। तर आज जब पनि मेरो नानी घरमा आउँछ, घरमा आउँदाखेरि उसले बाजे बोजू भेटेर फर्किँदाखेरि जहिले पनि उसको बाजे बोजूको आँखाबाट आँसु झर्छ। आफ्नो नाति नै घरबाट जाँदाखेरि, नाति घरदेखि बाहिर जाँदाखेरि आँसु झर्छ। त्यसको मतलब के भन्दाखेरि चाहिँ बाजे बोजूलाई अघि आफ्नो नाति नातिनीसँग समय बिताउनु उहाँको लागि सबभन्दा जीवनको चाहिँ सबभन्दा मिठो क्षण, सबभन्दा मजाको क्षण त्यही हो समय। तर आज हामीले एजुकेसन सिस्टमलाई ठिक नगरेको कारणले गर्दाखेरि चाहिँ आज नानीहरू बाहिर पठाउँदाखेरि त्यो बाजे बोजूको जुन चाहिँ अघि ग्रान्ड फादर, ग्रान्ड प्यारेन्ट्सले, अघि ग्रान्ड मदर्सले जुन चाहिँ एउटा माया देखाउनु आफ्नो नानीलाई चाहन्छ, आफ्नो नाति नातिनालाई माया जताउनु चाहन्छ, त्यो माया जताउनु पनि पाएको छैन। भनेपछि हाम्रो ओल्ड एजमा भएको प्यारेन्ट्सहरूलाई पनि, उहाँहरूलाई पनि भावनात्मक रूपमा इमोसनल्ली उहाँहरू कति टुट्छ, कति टुटेर बस्नुपर्छ। त्यस्तो त झन् प्यारेन्ट्सहरू आफ्नो नानीलाई हस्टेलमा पुर्याएर छोड्दाखेरि रुँदै कुरो फर्किनुपर्छ, घरमा रुँदै आउँछ, कति असहनीय हुन्छ आमाहरूको लागि विशेष गरेर। किन भन्दाखेरि हामी शिक्षामा टुट्दा, हामी शिक्षा व्यवस्थालाई हामी ठिक गर्न सकेको छैनौँ। यो एउटा दुर्भाग्यको कुरा हो। यसमा प्रायोरिटी सबभन्दा ज्यादा दिनुपर्छ। त्यस कारणले गर्दाखेरि शिक्षण पेसामा जो पनि हुनुहुन्छ उहाँहरूलाई हामी श्रद्धा सम्मान गर्छौँ, किन भन्दाखेरि उहाँहरू भनेको चाहिँ समाज निर्माण गर्ने उहाँहरू हो। भोलिको दिनको राज्य देश चलाउने एउटा प्रडक्ट तयार गर्ने, ह्युमन रिसोर्स तयार गर्ने, मानव संसाधन तयार गर्ने उहाँहरू कारिगरहरू हो। त्यो कारिगरलाई हामीले समाजले इज्जत सम्मान दिनु सक्नुपर्छ, त्यो व्यवस्थालाई हामीले ठिक गर्नु सक्नुपर्छ। तर त्यसको उल्टा विपरीत आज सरकारले काम गर्दैछ र यसको सरकारको जुन निर्णय छ यसलाई हामी घोर विरोध जनाउँछौँ। र सरकारले यही तरिकाले रक्सी दोकान मात्रै खोल्ने, गाउँमा स्कुलहरू जम्मै बन्द गर्ने हो भने तपाईँको आजको 10 साल, 15 साल या 20 साल पछाडिको सिक्किम इमेजिन गर्नुहोस्, यो सरकारले सिक्किम कस्तो बनाउँछ होला, यस्तो नेतृत्वको सरकारले सिक्किमलाई कतातिर लान्छ होला भन्ने विषयमा गम्भीर भएर सोच्नु पर्नेछ भन्ने कुराहरू राख्दै अन्तमा अघि हामीलाई धेरैवटा विषय उठाइदिनुपर्छ भन्ने कुराहरू आउँछ र कतिवटा कुराहरू यो अब आइतबारै उठाउन सकिँदैन, हामी तपाईँको कुरा जे अवश्य उठाउनेछौँ। तर अर्को एउटा गम्भीर कुरा छ कि ओल्ड एज पेन्सन, बुढौली भत्ता जुन चाहिँ हाम्रो सिनियर सिटिजन्सले पाउनुपर्ने भत्ताहरूको जुन चाहिँ पेन्सन्सहरू पाउनुपर्छ, उहाँहरूको राइट हो, अधिकार हो। तर टाइममा एकदम सरकारले नदिएको कारणले गर्दाखेरि दिँदा पनि कोही महिना 1200 रुपियाँ, कोही महिना 1300 रुपियाँ, कोही महिना 200 रुपियाँ, कोही महिना दिँदै दिँदैन। यो के गरेको हामीलाई? हामीले त बुढेसकालमा दुई चार पैसा आयो भने हामी के गरौँ भन्ने, दबाई पानी खाउँ, आफूलाई मन परेको कुराहरू किनेर खाउँ भन्ने लाग्छ। तर सरकारले यो पनि टाइममा दिनु छोड्यो। यसमा कुरा तपाईँले राखिदिनुहोस् है भने बार बार हाम्रो बिन्ती आउँछ, रिक्वेस्ट आउँछ। यो आज किन सरकारले आज उहाँहरूलाई पाउनुपर्ने उहाँहरूको हकको अधिकार हो र त्यो पनि किन सरकारले वञ्चित गर्दैछ? किन यत्रो सरकारलाई पैसाको यत्रो अनिकाल छ भने सरकारले कसैलाई करोड करोड पैसा दिने, कसैलाई तपाईँको गाडी दिने, सौ सौ करोड खर्च गरेर पनि बाहिरको कलाकारलाई ल्याउने पैसा छ भने आज सिनियर सिटिजन्सलाई, हाम्रो अभिभावकहरूलाई जसले सिक्किमको लागि उहाँहरूले योगदान दिनुभयो, सिक्किम आज यहाँसम्म आइपुग्नुमा उहाँहरूले खुन पसिना उहाँहरूको मेहनत दिनुभएको छ भने उहाँहरूलाई आज यो स्टेजमा आउँदाखेरि, उहाँहरूको सिनियर सिटिजन हुँदाखेरि, वृद्ध अवस्थामा पुग्दाखेरि पाउने पैसाहरू, जनताले दिएको ट्याक्सको पैसा उहाँहरूलाई दिँदाखेरि पनि सरकारले किन यो कुरामा रोकटोक गर्दैछ, किन टाइमले डिस्बर्स गरेको छैन? यसमा विभागले, सरकारले मध्यनजर राखेर उहाँहरूलाई टाइममा, प्रत्येक महिना टाइममा उहाँहरूको पाउनुपर्ने भत्ता उहाँहरूलाई दिने हामी सरकारलाई आग्रह गर्छौँ। र यस्तै कुराहरू मुद्दाहरू लिएर अर्को आइतबार फेरि उपस्थित हुनेछौँ। तपाईँले यसरी हाम्रो कुराहरू सुनिदिनु भएको तपाईँलाई सबलाई धन्यवाद छ र यसमा चर्चा गरौँ र तपाईँलाई कहीँ पनि हाम्रो कुराहरूमा गलत लाग्छ, हामीले रङ कुराहरू गरेर समाजलाई दिग्भ्रमित गर्ने कामहरू गर्दैछौँ भने तपाईँलाई हामीले करेक्सन्स गर्नु, विषयलाई बसाएर बातचितहरू गरौँ। तर सरकारले दिग्भ्रमित गर्दैछ, सरकारले सिक्किमलाई बर्बाद गर्ने कामहरू गर्दैछ, सिक्किम सरकारको मुख्यमन्त्रीले नै सिक्किमलाई बर्बादीतिर लाँदैछ भने खुलेर यसमा चर्चाहरू अब गर्न थाल्नुपर्छ। यसमा चुप लागेर डराएर बसेर चाहिँ अझै बर्बाद हुन्छौँ र अझै सिक्किम खतम भएर जान्छ र यसमा खुलेर चर्चा गर्न थाल्नुपर्छ भन्ने यहाँहरू सबलाई म आह्वान गर्दै आजको निम्ति यहाँहरूसँग बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।